नमस्कार, म सुभाष पौडेल। विगत 10-12 वर्षदेखि म विभिन्न सेक्टरमा तालिम दिइरहेको छु। Corporate sector, hospitality sector, academic sector, service sector र सँगसँगै व्यवसायलाई नयाँ उचाइमा लैजानको लागि बिजनेस ग्रोथ कोचको रूपमा पनि काम गरिरहेको छु। पेसाको हिसाबले मलाई मानिसहरू प्रोफेसनल एनएलपी ट्रेनर अर्थात् न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको प्रोफेसनल ट्रेनर भनेर पनि चिन्नुहुन्छ। मैले यसको सर्टिफाइड कोर्स गरेको छु, जसलाई सर्टिफाइड गरेको छ आइसिटिएले, इन्टरनेसनल कोच एन्ड ट्रेनर एसोसिएसनले। आज म तपाईँहरूको बिचमा यो विगत 10-12 वर्षदेखि विभिन्न खाले व्यवसायहरूमा आज ग्रोथ कोचको रूपमा आबद्ध हुँदै गर्दा ती व्यवसायहरू किन सफल भएनन् र के गर्यो भने सफल हुन सक्छन् भनेर हामीले जे प्रयास गरिरहेका छौँ त्यसलाई 7वटा सूत्रको माध्यममा लिएर उपस्थित भएका छौँ। सो आज म कुरा गर्छु व्यवसाय सफल बनाउने 7वटा सूत्रहरूको बारेमा। आउनुहोस्, सूत्रहरूलाई अब अलिकति चर्चा परिचर्चा गरौँ। सूत्र 1, भिजन र मिसन तय गर्ने। कुनै पनि व्यवसाय सञ्चालन गर्नु पूर्व नै त्यो व्यवसाय के का लागि गर्ने हो र त्यो व्यवसाय कहाँसम्म पुग्नु पर्ने हो भन्ने कुराको तय गरिन्छ। यद्यपि हाम्रो समाजमा व्यवसायको भिजन र मिसनलाई युट्युब अथवा गुगलबाट सट्ट तानेर ल्याएर पेस्ट गर्ने मात्रै गरेको पाइन्छ। त्यो संस्था आफैमा एउटा आर्टिफिसियल व्यक्ति हो। त्यो संस्था अबको 20 वर्षमा कहाँ पुग्ने र त्यो 20 वर्षमा 30 वर्षमा त्यहाँ पुग्दै गर्दा कुन कुन बाटो भएर त्यहाँ पुग्ने भन्ने कुरा भिजन र मिसनले निर्धारण गर्ने गर्छ। त्यसैले व्यवसाय सफल बनाउनको लागि सबैभन्दा पहिला त्यो व्यवसायको भिजन र मिसन तय गरिनुपर्छ र सोही अनुसार सो संस्थामा आबद्ध भएका व्यक्तिहरूलाई त्यही भिजन र मिसन अनुसार काम गर्ने वातावरण दिइनुपर्दछ। भिजन र मिसनले व्यक्तिहरूलाई नजिकको फाइदाभन्दा टाढाको बेफाइदा के हुन्छ र टाढाको बेफाइदाभन्दा टाढाको फाइदा के हुन्छ भन्ने कुरा क्लियर बनाउने गर्छ, जसले गर्दा छोटो समयको फाइदाको लागि व्यवसायहरू धरापमा पर्ने काम गर्न दिँदैन। सूत्र 2, व्यावसायिक मूल्य मान्यताको पालना। कुनै पनि व्यवसाय सञ्चालन गर्दै गर्दा सबैभन्दा पहिला जसरी हामीले भिजन र मिसन तय गर्यौँ त्यही अनुसार त्यसको बेसमा मूल्य र मान्यताहरू पनि तय गरिनुपर्छ, जसले अन्ततोगत्वा त्यो व्यावसायिक कल्चर अथवा कर्पोरेट कल्चर सेट गर्छ, एउटा सिस्टम बनाउँछ त्यो अर्गनाइजेसनभित्र। त्यहाँ आउने समय, जाने समय, काम गर्ने प्रक्रिया कुन तरिकाले काम गरिन्छ, त्यहाँ अथोरिटीको हाइरार्किकल पोजिसन के हो, कुन लिडरसिपलाई त्यहाँ बढी प्राथमिकता दिने, कुन खाले फ्लेक्सिबिलिटी काममा दिने, यी सबै कुराहरू यो मूल्य मान्यता र कर्पोरेट कल्चरभित्र पर्ने गर्दछ। यी कुराहरूको इफेक्टिभली प्रयोग भयो भने, पालना भयो भने कर्मचारीहरूमा एउटा खाले आत्मविश्वास सधैँभरि संस्थाप्रति रहिरहन्छ। यिनै मूल्य मान्यता र कर्पोरेट कल्चर कहिलेकाहीँ संस्था मर्ज हुँदै गर्दाखेरि यी कुराहरू एक आपसमा नमिल्दा थुप्रै समस्याहरू पनि नेपालको व्यावसायिक बजारमा देखिएको पाउँछौँ। कुनै एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई मर्ज गर्दै गर्दा धेरै कुरा त मिल्छ, तर ब्याङ्कको कर्पोरेट कल्चर र मूल्य मान्यता एक आपसमा नमिल्दा सानो भनिएका ब्याङ्कबाट गएका कर्मचारीहरू असन्तुष्ट हुने, हेपिएको फिल गर्ने या उनीहरू जब नै रिजाइन गरेर जानेसम्मको अवस्था हामीले नेपाली समाजमै देखेका छौँ। अत समयअनुसार मूल्य र मान्यतामा केही परिमार्जन गर्दै त्यो मूल्य र मान्यतालाई पालना गर्दै जानु व्यवसाय सफल बनाउने अर्को एउटा सूत्र हो। सूत्र 3, प्रभावकारी व्यवस्थापन। व्यवस्थापन आफैमा एउटा यस्तो शब्द हो जसले सबै कुरा मिलाउनु भन्ने बुझ्छ। त्यसमा पनि अझै प्रभावकारी बनिसके पछाडि हामीले के बुझ्नुपर्छ भने हामीसँग भएका जे जे रिसोर्सेसहरू छन्, जे मेन पावर छ, जे मनी अथवा क्यापिटल छ, जे मेटेरियल्स छ, यी सबै कुराहरूको उचित प्रयोग गर्नु हो। यो होइन कि मलाई यतिजना एक्स्ट्रा मानिसहरू चाहियो, मलाई यति क्यापिटल चाहियो, मसँग भएको यसले काम गर्दैन, मलाई त्यो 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 चाहियो। यदि हामीले त्यसरी कुरा गऱ्यौँ भने त्यो व्यवस्थापनको विद्यार्थी होइन भनेर बुझ्दा हुन्छ। हुन त व्यवस्थापन जस्तो गहकिलो विषयमा काम गर्ने केही व्यक्तिहरू व्यवस्थापनको ज्ञानै नभएका व्यक्तिहरू पनि हुनुहुन्छ, जसले गर्दाखेरि प्रभावकारी व्यवस्थापन धेरै ठाउँमा हुन सकिरहेको छैन। प्रभावकारी व्यवस्थापनले संस्थाभित्रै भएका एभाइलेबल रिसोर्सेसहरूलाई प्रपर युटिलाइजेसन गर्ने पार्टमा सपोर्ट गर्छ। त्यसैले मसँग जे छ त्योबाट मैले बेस्ट कसरी निकाल्ने भन्ने कुरा प्रभावकारी व्यवस्थापनले सिकाउँछ। चाहे त्यो पैसाको केसमा होस्, चाहे मेटेरियलको केसमा होस्, चाहे मेन पावरको केसमा होस्। हामीसँग व्यवसायमा भएका कुराहरूलाई प्रभावकारी ढङ्गले हामीले प्रयोग गर्न सक्यौँ भने बल्ल त्यसले व्यवसायलाई सफलताको शिखरमा लैजान मद्दत गर्छ। सूत्र 4, मानव संसाधनको व्यवस्थापन। कुनै पनि व्यवसाय बने पछाडि व्यवसायमा धेरैवटा स्टेक होल्डरहरू हुने गर्छन्। व्यवसाय हामी उपभोक्ताको लागि खोल्छौँ। व्यवसाय सुरु गर्ने व्यक्ति लगानीकर्ता हुन सक्छ, तर व्यवसायलाई सञ्चालन गर्ने र व्यवसायलाई उचाइमा लैजाने काम भने त्यो संस्थामा कार्यरत व्यक्तिहरूले गर्छन्, जसलाई हामी मानव संसाधन भन्छौँ, अर्थात् ह्युमन रिसोर्स। ह्युमन रिसोर्स ल्याइसकेपछि सुधार गर्ने त्यो त दोस्रो पाटो भयो। सबैभन्दा पहिला राम्रो व्यक्ति ल्याउने र उसलाई फ्रिली काम गर्न दिने इन्भाइरोमेन्ट संस्थामा भयो, व्यवसायमा भयो भने व्यवसायले ग्रोथ गर्छ। त्यसैले त भनिन्छ नि, select the right person and let them free to work. सँगसँगै जो आइसके उनीहरूलाई फेरि सही तरिकाले प्रयोगमा ल्याउनको लागि हामीले उनीहरूलाई दिने अथोरिटी, रेस्पोन्सिबिलिटी, सँगसँगै लिडरसिपका कुरा, टिम बिल्डिङका कुरा, यी धेरै कुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ। किनकि अन्ततोगत्वा काम गर्ने त कर्मचारीले नै हो। त्यसैले कर्मचारीलाई संस्थाको सम्पत्ति भनेर भनिन्छ। हामी कर्मचारीलाई त्यसरी लिइरहेका छौँ त? के तपाईँको व्यवसायमा, तपाईँको व्यवसायको मूल्य र मान्यताभित्र कर्मचारी भनेको सम्पत्ति हुन् भन्ने छ त? एकचोटि सोचौँ, किनकि अन्ततोगत्वा काम गर्ने कर्मचारीले नै हो। त्यसैले उनीहरूलाई ल्याउनेदेखि उनीहरू बसुन्जेलसम्मको अवधिभर उनीहरूलाई जति खुसी बनाउन सक्नुभयो, जति धेरै कर्मचारी खुसी हुन्छन् त्यति नै तपाईँका उपभोक्ताहरू खुसी हुन्छन्। जब उपभोक्ता खुसी हुन्छन् तब तपाईँको व्यवसाय दिन 2 गुणा, रात चौगुना बढ्दै जान्छ। सूत्र 5, सिकाइ र विकास। Only change is permanent in the world. हिजो तपाईँले व्यवसाय गर्दै गर्दा जे सोचेर, जे देखेर व्यवसाय सुरु गर्नुभएको थियो, आजको दिनमा आइसक्दाखेरि धेरै कुरा चेन्ज भइसकेको छ। हिजोको एक्सपेक्टेसन र आजको कस्टमरले गर्ने एक्सपेक्टेसन, हिजो मार्केटमा भएको कम्पिटिसन र आज मार्केटमा भएको कम्पिटिसन, हिजो बजारमा उपलब्ध मानव संसाधन र आज बजारमा उपलब्ध मानव संसाधन, यी सबै कुरामा चेन्ज आए पछाडि यसले सँगसँगै दुईटा कुरा लिएर आउँछ। एउटा हो चुनौती र अर्को हो अवसर। त्यही चुनौतीलाई अवसरमा बदल्नको लागि सिकाइ आवश्यक छ। जो जसले सही समयमा सही सिकाइ गरेर आफ्नो व्यवसायमा परिवर्तन लिएर आउनुभयो, उनीहरू आज पनि बजारमा राम्रो सफलताका साथ अगाडि बढिरहनु भएको छ। अनि जसले हिजोकै प्रविधिलाई, हिजोकै वस्तुलाई, हिजोको सेवा नै सर्वव्यापी हो, यसमा चेन्ज ल्याउन आवश्यक छैन, यसमा सुधार ल्याउन आवश्यक छैन, हामी त नम्बर 1 हो भनेर बस्नुभयो, आज बजारमा उहाँहरूलाई खोज्दा पनि भेट्नै नसकिने भइसकेको छ, अर्थात् उहाँहरू बजारबाट हराइसक्नुभयो। त्यो भएर व्यवसायलाई सफल बनाउनको लागि समय समयमा आउने विभिन्न चुनौतीको सामना गर्नको लागि व्यवसायमा आबद्ध भएका सबै स्टेक होल्डरहरूले सिकाइ गर्दै जानुपर्छ। हो, डेफिनेटली अलि बढी सिकाइ मानव संसाधनले गर्नु पर्ला, अर्थात् कर्मचारीहरूले बढी गर्नु पर्ला, तर सँगसँगै त्यो व्यवसायको कन्सेप्ट राख्ने व्यक्तिहरूले, जसले त्यो व्यवसायमा निर्णय लिनुहुन्छ, उहाँहरूले पनि समयअनुसारको सिकाइ गर्दै ग्रोथ गर्दै अगाडि बढ्नै पर्छ। सूत्र 6, काम गर्नको लागि योग्य वातावरण। धेरैवटा व्यवसाय सुरुवातीमा एकदमै राम्रो हुन्छन्, त्यहाँ राम्रै लगानी गरेर गरिएको हुन्छ, राम्रै टिम पनि हायर गरिन्छ, उनीहरूलाई सुरु सुरुमा राम्रै फ्लेक्सिबिलिटी पनि दिइन्छ, उनीहरूका कुरा सुनिन्छ पनि। केही व्यवसायले त्यही अवधिभित्रै प्रोग्रेस गर्छन् र त्यो कल्चर त्यसरी नै निरन्तर बढ्दै जान्छ। धेरै व्यवसायले अपेक्षा गरेको समयभित्र प्रोग्रेस गर्न सक्दैनन्, त्यसपछि धेरै कुरा चेन्ज हुन थाल्छन्। त्यहाँ दिएको फ्लेक्सिबिलिटीको ठाउँमा अब हुँदैन, यसरी अलि बढी कडाइ गरिनुपर्छ भन्ने आउन सक्छ। त्यहाँ सुरुवातीमा दिएका सेवा सुविधाहरू, ओहो यो त अलि बढी खर्च भयो, अहिले आम्दानी छैन, अलिकति कटाउनुपर्छ भन्ने कुरा आउन सक्छ। त्यहाँ उनीहरूको जुन कुरा सुन्ने सुनवाई हुन्थ्यो त्यो कुराले केही समयसम्म ट्रायल गर्दै गर्दाखेरि चेन्ज नआए पछाडि अथवा ग्रोथ नल्याए पछाडि होइन हाम्रो कुरै गराउने हो, अब सुन्ने होइन भन्ने कन्सेप्ट सुरु हुन थाल्छ। र यसरी हिजो राम्रो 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 हुन लागिसकेको संस्था झन् आत्तिएर अब नराम्रो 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 हुन थाल्छ। चाहे संसारको जुनसुकै संस्थामा जाउँ, त्यो संस्थामा केही न केही कमजोरी हुन्छन्। चाहे जति नै ठुलो व्यवसायमा हामी किन नजाउँ, त्यहाँभित्र काम गर्ने कर्मचारीहरू त्यो संस्थाप्रति असन्तुष्ट हुन्छन्। बस त्यो असन्तुष्टि र ती कमी कमजोरीहरूलाई हटाउने काम भने डे बाई डे गरिनुपर्छ। हामीमा के के सुधार गर्न सक्ने सम्भावनाहरू छ त्यसलाई खोतल्नुपर्छ, त्यसलाई खोतल्दै पत्ता लगाउँदै त्यसमा सुधार गर्दै अगाडि बढ्नुपर्छ। अनि हाम्रा कर्मचारीहरू किन असन्तुष्ट छन् त? किन पहिलाको जस्तो एनर्जेटिक भएर काम गरिरहेका छैनन् त? किन पहिलाको जस्तो मोटिभेटेड छैनन् त? फेरि गल्ती गर्नुहोला, एक दिनको अथवा आधा दिनको मोटिभेसनल सेमिनार राख्नुहोला। कोही बाहिरी व्यक्ति आएर एक दिन बोलेकै भरमा, कथा सुनाएकै भरमा तपाईँका कर्मचारीहरू मोटिभेटेड भएर वर्षौँभरि काम गर्छन् लाग्छ तपाईँलाई भने गलत सोचिरहनु भएको छ। हो, त्यसले एउटा आगोको झिल्को बाल्ने काम गरिदिन सक्छ। यद्यपि उनीहरू मोटिभेटेड हुनको लागि उनीहरूले जे जस्ता समस्याहरू संस्थाभित्र भोगिरहेका छन्, व्यवसायभित्र भोगिरहेका छन्, त्यो सुधार हुँदै जानुपर्दछ। जब हामी डे बाई डे यी कमी कमजोरीहरू सुधार गर्दै हामी अगाडि बढ्छौँ, तब यसले नै फेभरेबल वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्छ। अनि तपाईँका कर्मचारीहरू पनि सन्तुष्ट, तपाईँहरू पनि सन्तुष्ट, तपाईँको व्यवसाय उकालो लाग्छ। र सूत्र 7, अधिकार र उत्तरदायित्व। धेरैवटा व्यवसायमा काम गर्ने कर्मचारीहरूलाई सरी टु से उनीहरूको अधिकार के हो भन्ने नै थाहा छैन। उनीहरू उत्तरदायी छन् छैनन् त्यो पछाडिको कुरा, उनीहरूलाई त्यो संस्थाले के के अधिकार दिएको छ उनीहरूलाई त्यो नै थाहा छैन। त्यसैले उनीहरूको अधिकार के के हो पहिला त्यो उनीहरूलाई थाहा दिनु पर्यो, प्रष्ट पार्नु पर्यो। सँगसँगै अधिकार कहिले पनि एक्लै आउँदैन। अधिकार जब बढेर आउँछ अथवा अधिकार आउँछ भने सँगसँगै उत्तरदायित्व पनि आउँछ र ती कर्मचारीहरूलाई त्यो दिएको अधिकारप्रति उत्तरदायी पनि बनाउनु पर्यो। प्रत्येक कर्मचारीलाई लाग्नु पर्यो कि यो त मेरो संस्था हो, मेरो व्यवसाय हो, यो मेरो काम हो, यो मैले गर्नुपर्छ, यसको लागि मैले अर्कोलाई कुर्ने होइन। यो खाले भावना उनीहरूमा सिर्जना गर्न सक्यौँ भने मात्रै संस्थाले सफलता हासिल गर्ने हो। कर्मचारी फेर्दैमा, बदल्दैमा, अर्को ठाउँबाट ल्याउँदैमा संस्थाले नयाँ उचाइ लिन्छ होला, कहीँ कतै त्यो पनि भएको छ। यद्यपि त्यहीँ भएका कर्मचारीहरूलाई उत्तरदायी बनाउँदै, उनीहरूलाई लिडरसिपको अपर्च्युनिटी दिँदै, उनीहरूलाई टिम बिल्डिङमा अग्रसर बढाउँदै, उनीहरूका कुराहरू पनि सुन्दै, किनभने फिल्डमा उनीहरूले काम गरेका हुन्छन्, उपभोक्तालाई उनीहरूले भेटेका हुन्छन्, उपभोक्ताको के एक्सपेक्टेसन छ उनीहरूलाई थाहा हुन्छ। सो उनीहरूका कुरा सुनेर, उनीहरूका कुरा बुझेर त्यसलाई पनि डिसिजन लेभलमा लिएर जान सक्यौँ भने पक्कै पनि ती व्यक्ति पनि उत्तरदायी बन्दै अगाडि बढ्छन् र संस्थाको व्यवसायको ग्रोथ हुन्छ। अवश्य पनि आजको दिनमा नेपालभित्र जो जसले व्यवसाय गरिरहनु भएको छ अधिकांशलाई गाह्रो नै महसुस भएको छ। संसारभरि जुन एउटा आर्थिक सङ्कटको तरङ्ग फैलिएको छ त्यसले नेपाललाई पनि असर गरेको छ र नेपाली व्यवसायलाई पनि असर गरेको छ। यद्यपि यो समय आत्तिने होइन, यो समय सिक्ने र अगाडि बढ्ने हो। हामीलाई यो आर्थिक सङ्कटको अवस्थाले थुप्रै चुनौतीहरू लिएर आएको छ, तर चुनौती कहिले पनि एक्लै आउँदैन, चुनौतीले सँगसँगै अवसरहरू पनि लिएर आउँछ। सो आज हामीले जुन 7वटा सूत्र तपाईहरूलाई बतायौँ व्यवसाय सफल बनाउने, यी 7वटा व्यवसाय सफल गर्ने सूत्रहरूलाई आफ्नो व्यवसायमा लगाउनुहोस् र यो चुनौतीबाट उठेर अवसर ग्र्याब गर्नको लागि तयार रहनुहोस्। हाम्रो शुभकामना तपाईँको व्यवसाय सफल बनोस्, तपाईँको व्यवसायमा आबद्ध तपाईँका कर्मचारीहरू खुसी रहून्, प्रसन्न रहून्, उत्तरदायी फिल गरेर, रेस्पोन्सिबल फिल गरेर व्यवसायप्रति मरिमेटेर लागुन्। तपाईँले पनि उनीहरूलाई त्यही तरिकाको सपोर्ट गर्नुहोस् र व्यवसायलाई सफल बनाउनुहोस्। हाम्रो शुभकामना। नमस्कार।